एकजना अचम्मको युवा जो अमेरिकाबाट नेपाल आएर वेश्यालय खोल्न चाहन्छन्। एकजना अचम्मको मान्छे हुन्छन्। मान्छे अमेरिका गइसकेपछि अमेरिका जस्तो सहरमा सेटलमेन्ट भएर बस्न चाहन्छन् मान्छे, धन कमाएर गाडी कार चढेर अब बिल्डिङमा बस्न चाहन्छन् मान्छे।
हजुर।
तर तपाईँ जो अमेरिकाबाट नेपाल आएर वेश्यालय खोल्न चाहनुहुन्छ, खास कारण के हो?
कुप्रवृत्तिहरूलाई निहाल्दै गर्दा मलाई के लाग्यो भन्दा अहिलेको समयमा हामीले नेपालमा वेश्यालय खोल्न सक्यौँ भने त्योभन्दा राम्रो अरू केही हुँदैन। मेरो वेश्यालय खोल्नुको चाहना चाहिँ किन हो भने अब म चाहन्न कि एक जोडी एकअर्काको मनदेखि थकित भएर भर्खरै कतै देखेको स्तनमा बढी आकर्षित हुन् अनि फ्लटिङ, च्याटिङ र डेटिङबाट सुरु भएको त्यो लामो कथा मेकअप नहुने गरी ब्रेकअपमा सकियोस्, त्यसका लागि भने पनि म वेश्यालय चाहिँ खोल्नै चाहन्छु। तपाईँ हामी जस्ता बोकाको हातमा नपरोस् र भाइरल नबनोस् र नतिजा एउटा नपत्याको आत्महत्याको नहोस् भन्नका लागि पनि म वेश्यालय खोल्न चाहन्छु। समाजमा घटेका यी अनि म वेश्यालय किन पनि खोल्न चाहन्छु भने 9 कक्षा पढ्दै गरेका भाइ बहिनीहरू लभ गर्दा गर्दै सब गर्ने अवस्थामा पुगुन् र त्यो सेक्स नामक मस्तीको गस्ती गर्दै गर्दा बजारमा काण्ड ननिक्लियोस्। यो पनि नबिर्सौँ कि म अब युट्युबमा नेपाली कमेडी भिडियो भनेर खोज्दा नाङ्गा र बाङ्गा थम्बनेल सहितका कलाहीन छाडा भिडियो हेर्न चाहन्न, त्यसैले गर्दा पनि म एउटा वेश्यालय खोल्न चाहन्छु। म किन पनि वेश्यालय खोल्न चाहन्छु भने भ्यालेन्टाइनमा कुरो मिलेन भनेर लफडा गर्ने अर्थहीन दिनहरूको अन्त्यको लागि भए पनि म वेश्यालय खोल्न चाहन्छु। किनभने भ्यालेन्टाइन डेमा आजकल कुरो नमिल्दाखेरि विभिन्न किसिमका लफडाहरू बढिरहेका छन् र लोकल बस अनि पब्लिक बसमा चढ्दाखेरि एउटा केटीको तिघ्रा नचिमोटियोस् भन्नका लागि म वेश्यालय खोल्न चाहन्छु। त्यो साथै छाती नछामियोस् र ऊ कुकुर जसरी नजिस्क्याइयोस् भन्नका लागि पनि म वेश्यालय खोल्न चाहन्छु। यी साना साना नानीहरू बिहान बिहानै बलात्कृत आँसुसँग डराउन नपरोस् भन्नका लागि पनि म वेश्यालय खोल्न चाहन्छु। र फेसबुकका ग्रुपमा जुत्ता सपिङ गरे जसरी केटीले केटा र केटाले केटीलाई एकअर्काको जिगर र फिगरका आधारमा पनि सपिङ गर्न नपरोस् भनेर म वेश्यालय खोल्न चाहन्छु। किनभने आजकल ट्रेन्ड के छ भने फेसबुकमा विभिन्न किसिमका पिक्चरहरू राख्ने, भिडियोहरू राख्ने र तिनै पिक्चर र भिडियोको आधारमा युवाले युवती छान्ने र युवतीले युवा छान्ने त्यो ट्रेन्ड छ। त्यो त हामी वेश्यालय गएर छानौँ न।
नमस्कार दर्शकमा, म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। एकजना अचम्मको युवा जो अमेरिकाबाट नेपाल आएर वेश्यालय खोल्न चाहन्छन्। वेश्यालय खोल्नका लागि नेपाल आएका युवा के कारणले यस्तो भिजन लिएर आए, म सबै कुरा बुझ्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम सरोज। म विशेषतः अरूलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ युवा भनेर इन्ट्रोड्युस गर्छु। म यस्तो युवा जसको मुटुको धड्कनले शत्रु तर्साउन सक्छ अनि रगतको बहावले शोषण लर्काउन सक्छ।
पक्कै पनि यतैपट्टि फर्केर बोलिदिनु पर्यो थोरै है त।
हजुर
एकजना अचम्मको मान्छे हुन्छन्। मान्छे अमेरिका गइसकेपछि अमेरिका जस्तो सहरमा सेटलमेन्ट भएर बस्न चाहन्छन् मान्छे, धन कमाएर गाडी कार चढेर अब बिल्डिङमा बस्न चाहन्छन् मान्छे।
हजुर।
तर तपाईँ जो अमेरिकाबाट नेपाल आएर वेश्यालय खोल्न चाहनुहुन्छ, खास कारण के हो?
विशेषतः अहिलेको समयमा विभिन्न किसिमका परिस्थितिहरूलाई निहाल्दै गर्दा, युवामा चलिरहेका विभिन्न कुप्रवृत्तिहरूलाई निहाल्दै गर्दा मलाई के लाग्यो भन्दा अहिलेको समयमा हामीले नेपालमा वेश्यालय खोल्न सक्यौँ भने त्योभन्दा राम्रो अरू केही हुँदैन। र यस वेश्यालयको विषयमा चाहिँ मैले एउटा सानो आर्टिकलै लेखेको थिएँ, त्यसलाई मैले भिडियोको रूपमा तपाईँहरू समक्ष यहाँ प्रेजेन्ट गर्न चाहन्छु यदि तपाईँको अनुमति छ भने।
प्लिज तपाईँले जे तयार गर्नुभएको छ भन्न सक्नुहुन्छ।
हजुर हजुर। मेरो वेश्यालय खोल्नुको चाहना चाहिँ किन हो भने अब म चाहन्न कि एक जोडी एकअर्काको मनदेखि थकित भएर भर्खरै कतै देखेको स्तनमा बढी आकर्षित हुन् अनि फ्लटिङ, च्याटिङ र डेटिङबाट सुरु भएको त्यो लामो कथा मेकअप नहुने गरी ब्रेकअपमा सकियोस्, त्यसका लागि भने पनि म वेश्यालय चाहिँ खोल्नै चाहन्छु। अनि म वेश्यालय किन पनि खोल्न चाहन्छु भने 9 कक्षा पढ्दै गरेका भाइ बहिनीहरू लभ गर्दा गर्दै सब गर्ने अवस्थामा पुगुन् र त्यो सेक्स नामक मस्तीको गस्ती गर्दै गर्दा बजारमा काण्ड ननिक्लियोस्, तपाईँ हामी जस्ता बोकाको हातमा नपरोस् र भाइरल नबनोस् र नतिजा एउटा नपत्याको आत्महत्याको नहोस् भन्नका लागि पनि म वेश्यालय खोल्न चाहन्छु। समाजमा घटेका यी कुप्रवृत्तिको विरुद्धमा म एउटा वेश्यालय खोल्न चाहन्छु। यो भन्दै गर्दा यो पनि नबिर्सौँ कि म अब युट्युबमा नेपाली कमेडी भिडियो भनेर खोज्दा नाङ्गा र बाङ्गा थम्बनेल सहितका कलाहीन छाडा भिडियो हेर्न चाहन्न, त्यसैले गर्दा पनि म एउटा वेश्यालय खोल्न चाहन्छु। बाँदरको पुच्छर लौरो हतियार जस्ता त्यस्ता भिडियो हेर्नुभन्दा त बरु एउटा वेश्यालय खोलेर ती मनभित्रका आवेगहरूलाई वेश्यालयमा गएर पोख्न सकियो भने त्योभन्दा राम्रो के हुन सक्छ? तपाईँ आफै भन्नुहोस् त।
पक्कै पनि तपाईँले यी सब कुरा भन्दै गर्दा वेश्यालय जुन जुन देशमा खोलिएका छन् ती देशमा के बलात्कार भएका छैनन्?
हजुर, वेश्यालय र बलात्कारको विषय यो अलि नमिल्दो विषय हो, किनभने बलात्कार भनेको जुन
तपाईँले अहिले भन्दै गर्दा भन्नुभयो तपाईँले 9 कक्षा 8 कक्षामा पढ्ने मान्छेहरूको ती कलिलो उमेरका बच्चाहरूलाई चाहिँ बोकाहरूले, तपाईँको भाषामा भन्नुपर्दा बोकाहरूले नहेरुन् भन्नका लागि अथवा तिनीहरूबाट कुदृष्टि नजाओस् भन्नका लागि चाहिँ यो खोल्न आवश्यक छ भन्नुभयो।
हो
के बलात्कार अथवा यी चिजहरू चाहिँ जहाँ वेश्यालय खोलिएका छन् ती देशहरूमा शून्य छन्?
होइन, त्यसरी बुझ्नुभन्दा पनि हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि विशेषतः नेपाली समाजमा वेश्यालय नभएको अहिलेको स्थिति छ र रेड लाइट एरियाहरू पनि ती इलिगल्ली चलिरहेका छन्। र हुनुपर्थ्यो के भन्दाखेरि जति पनि युवाहरू आज नेपाली समाजमा बसिरहेका छन् र उनीहरू गलत बाटोमा समातिरहेका छन् र विशेषतः यौनजन्य क्रियाकलापमा उनीहरू इन्भल्भ भइरहँदा विभिन्न सङ्क्रमणहरूबाट आफ्नो शरीरमा ल्याइरहँदा उनीहरूको शरीरमा आएको ती सङ्क्रमणहरूबाट बचाउनका लागि भने पनि र युवामा भएको यी विभिन्न किसिमका कुसंस्कारहरू हाबी भइरहेको अवस्थामा बरु लिगल्ली नै एउटा वेश्यालय खोल्ने हो भने त्यसले त भोलिको हाम्रो समाज अझ राम्रो बनाउँदैन र त्यस प्रवृत्तिबाट हामीले हेऱ्यौँ भने कसो होला?
पक्कै पनि दर्शकवृन्द, यसको कमेन्ट गर्ने जिम्मा मैले तपाईँहरूलाई दिएको छु। के कारणले खास यो चिज सब भन्नुभन्दा अगाडि तपाईँको परिचय मैले पुरा लिइनँ, कारण यही सब चिज सुनिसकेपछि लिने थियो। घर कहाँ हो तपाईँको?
मेरो घर चाहिँ सिन्धुली हो। र यहाँ बिचमा मैले अलिकति जोड्न चाहेँ, यो वेश्यालय खोल्नुको कारणहरूमा मैले दुई चारवटा कारण अरू पनि थिए, त्यो मैले भन्न पाइनँ। यदि तपाईँको अनुमति छ भने म त्यो पनि भन्न चाहन्छु।
प्लिज फेरि भन्नुहोस्।
म किन पनि वेश्यालय खोल्न चाहन्छु भने भ्यालेन्टाइनमा कुरो मिलेन भनेर लफडा गर्ने अर्थहीन दिनहरूको अन्त्यको लागि भए पनि म वेश्यालय खोल्न चाहन्छु। किनभने भ्यालेन्टाइन डेमा आजकल कुरो नमिल्दाखेरि विभिन्न किसिमका लफडाहरू बढिरहेका छन् र लोकल बस अनि पब्लिक बसमा चढ्दाखेरि एउटा केटीको तिघ्रा नचिमोटियोस् भन्नका लागि म वेश्यालय खोल्न चाहन्छु। त्यो साथै छाती नछामियोस् र ऊ कुकुर जसरी नजिस्क्याइयोस् भन्नका लागि पनि म वेश्यालय खोल्न चाहन्छु। समाजमा जति पनि अपराधहरू अहिले बढिरहेका छन्, विशेषतः महिला हिंसाका अपराधहरू, ती अपराधहरूमा के संलग्न छ त भन्दाखेरि पुरुषहरूमा भएको एउटा भित्री जुन त्यो सम्भोग गर्ने एउटा जुन भावना रोकेको छ, त्यही भावनाले प्रेरित भएर एउटा बोकापन्थी देखाउने यी पुरुषहरू जो छन्, यिनीहरूको कारणले आज समाजमा बलात्कारहरूको केस बढिरहेको हुँदा मैले वेश्यालय त्यस कारणले पनि खोल्न चाहन्छु। र यहाँ फेरि के थप्न चाहन्छु भन्दा यी साना साना नानीहरू बिहान बिहानै बलात्कृत आँसुसँग डराउन नपरोस् भन्नका लागि पनि म वेश्यालय खोल्न चाहन्छु। र फेसबुकका ग्रुपमा जुत्ता सपिङ गरे जसरी केटीले केटा र केटाले केटीलाई एकअर्काको जिगर र फिगरका आधारमा पनि सपिङ गर्न नपरोस् भनेर म वेश्यालय खोल्न चाहन्छु। किनभने आजकल ट्रेन्ड के छ भने फेसबुकमा विभिन्न किसिमका पिक्चरहरू राख्ने, भिडियोहरू राख्ने र तिनै पिक्चर र भिडियोको आधारमा युवाले युवती छान्ने र युवतीले युवा छान्ने त्यो ट्रेन्ड छ। त्यो त हामी वेश्यालय गएर छानौँ न, किनभने यहाँ त फिजिकल कुरा मात्र आयो, सेक्सुअल कुरा मात्र आयो। तर युवाले युवती छान्ने भनेको त उसले भावना उसँगको कतिको मिल्न सक्छ, सम्बन्ध कतिको सुदृढ गराउन सकिन्छ भोलिको दिनमा भनेर छान्ने हो नि त। त्यसैले प्रेमलाई नधमिल्याउँ, बरु तपाईँको ती सेक्सुअल निडहरू छन् भने वेश्यालय गएर परिपूर्ति गरौँ भन्नका लागि पनि मैले वेश्यालय खोल्छु भनिरहेको हो।
यी सब चिज गरिरहँदाखेरि मलाई काहीँ कतै तपाईँका यी सब चिजले तपाईँ कतै भोगेर अथवा तपाईँको फ्यामिली अथवा तपाईँको छिमेकमा कतै यस्ता समस्याहरू भएर पो तपाईँले यो सब चिजतिर ध्यान दिनुभयो कि जस्तो पनि सोध्नु मन लाग्यो। केही त्यस्तो समस्या भयो जुन यौनजन्य समस्या तपाईँको आफ्नो आफन्त अथवा आफ्नो घर परिवार छर छिमेकमा?
वास्तवमा के हो भने नेपाली समाजमा जन्मिएर हुर्किरहँदा मेरा केही साथीहरू र साथीका पनि केही साथीहरू यस्ता क्रियाकलापबाट पीडित हुनु परेको कथा व्यथा हामी कहाँ छर्लङ्गै छ। मेरो आफ्नै बहिनी पर्ने एकजनाको भिडियो भाइरल भयो स्क्यान्डलको रूपमा, जुन मलाई देख्दा अत्यन्तै नरमाइलो लाग्यो। सँगसँगै हामीलाई भर्खरै मात्र निर्मला पन्तको हत्या र बलात्कारको विषयमा म अहिले व्यक्तिगत रूपमा, संस्थागत रूपमा धेरै अभियानहरू चलाएँ। त्यो अभियान चलाउँदै गर्दा पनि मलाई एउटा मनमा के लागेको थियो भने जसले उसको बलात्कार गर्यो यदि वेश्यालय हुन्थ्यो भने केही हदसम्म बलात्कारका विषयहरू पनि साम्य हुन्थ्यो कि भन्ने लाग्यो। र समाजमा हिँड्दै गर्दा, डुल्दै गर्दा, लोकल बसमा म चढ्दै गर्दा, त्यहाँ हुने क्रियाकलापहरूलाई हेर्दै गर्दा मैले आफैले व्यक्तिगत रूपमा महसुस गरेका कुराहरू नै हुन्। सम्भवतः तपाईँले पनि महसुस गर्नुभएको होला, केही समय अगाडि मात्रै अन्तिम लोकल बसको अन्तिम एउटा सिटमा बसेर हस्तमैथुन गरेको युवाको भिडियो पनि भाइरल भएको थियो। यो हामी कुन समाजमा बाँचिरहेका छौँ? एउटा सेक्सुअल निडले हाम्रो समाजलाई नै अर्कोतर्फतर्फ लान्छ भने हामीले वेश्यालय खोल्नलाई किन हिचकिचाउने? यसलाई हामीले सिरियसली लिनुपर्छ।
के लाग्छ तपाईँले जुन तरिकाले सोच्नु भएको छ त्यति सहजै तपाईँको भिजनमा पुग्न सक्नुहुन्छ जस्तो लाग्छ?
यो एउटा आह्वान पनि हो। यो मैले खोल्ने वा तपाईँले खोल्ने भन्दा पनि यी कुरामा सायद सरकारी निकायकै ध्यान जानुपर्छ। मैले त म एउटा प्रतिनिधि पात्र मात्र हो। यो समाजले खोल्नुपर्छ। यो समाजले एउटा त्यस्तो संस्था खोल्नुपर्छ जहाँ यी विषयहरू गएर सबै समाधानमा पुगुन्। किनभने हामी चाहँदैनौँ कि अब यस्ता सानातिना सेक्सुअल फिजिकल निडहरूले गर्दाखेरि हाम्रो समाजको एकातर्फको विकास, एउटा साइकोलोजी सबै त्यसमै फोकस होस् भन्ने हामी चाहन्नौँ। अब हामी चाहँदैनौँ कि भोलि हाम्रो सरकारको पनि आदि समय यस्तै हत्यारा र बलात्कार समात्दै जाओस्।
पक्कै पनि तपाईँले यी अभिव्यक्तिहरू दिइरहँदा, तपाईँका भनाइहरू राखिरहँदा मलाई अझै गहिरी रूपमा सोध्न मन लाग्यो, तपाईँलाई सोध्न मन लाग्यो, को हो तपाईँ?
हजुर, मैले पहिले भने जस्तै म व्यक्तिगत रूपमा आफूलाई चिनाउँदाखेरि मेरो बुबा मम्मीले दिएको नाम चाहिँ सरोज उप्रेती भए तापनि म जति पनि ठाउँमा जान्छु म आफूलाई युवा भनेर चिनाउँछु। म यस्तो युवा जो मुटुको धड्कनले शत्रु तर्साउन सक्छ अनि रगतको बहावले शोषण लर्काउन सक्छ, म त्यस्तो प्रकृतिको युवा भनेर आफूलाई चिनाउन चाहन्छु। र अहिलेको समयमा मैले बाहिर बस्दै गर्दा युएस हुँदाखेरि पनि म एउटा नेपालीको रूपमा युएसमा थिएँ र युएस हुँदा मैले विभिन्न किसिमका भिडियो क्याम्पेनिङहरू गरेँ, कैयौँ पटक महिला शोषणका विरुद्धका भिडियो क्याम्पेनिङहरू गरेँ, कैयौँ पटक निर्मला पन्तको हत्या र बलात्कारका विषयमा सायद सोसियल मिडियामा म जति एक्टिभली भिडियो क्याम्पेनिङ गर्ने मानिसहरू कमै होलान् होइन। र यी मैले नर्मल्ली समाजमा भइरहेका कुसंस्कारहरूको विरुद्धमा भिडियो क्याम्पेनिङ, सोसियल मिडिया भनेको आजको दिनमा संसार बदल्ने चिज भएको हुनाले हामीले त्यसलाई प्रचुर रूपमा प्रयोग गरेर समाज बदल्न युज गर्नुपर्छ भनेर अभियान चलाइरहेको एक अभियन्ताको रूपमा म आफूलाई चिनाउन चाहन्छु।
पक्कै पनि यहाँले जे सोच्नु भएको छ त्योभन्दा अगाडि अमेरिका खास के को लागि जानुभएको थियो?
अमेरिका म अध्ययनका क्रममा गएको हो र म अमेरिका जानुपर्छ, विदेश जानुपर्छ भन्ने त्यो प्रवृत्तिको व्यक्तिगत रूपमा ठुलो फ्यान होइन। र पनि म किन अमेरिका गएँ भने पछिल्लो समयमा विदेश जाने र नजानेका विषयमा दुईटा पाटाहरू छन्, हामीले त्यो बुझ्न जरुरी छ। एउटा पाटो के हो भने विदेशिएका जति पनि खाडीमा गएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू छन्, उनीहरू देशको परिस्थिति, देशको धुवाँ धुलो, भ्रष्टाचार, अत्याचार, व्यभिचार, बलात्कार सहन नसकेर उनीहरू विदेशिएका छन्। तर मेरो विदेश हुनुको कारण अर्कै थियो जुन म जानै पर्ने थियो। अब मैले जानै पर्ने थियो भन्दा एउटा ठुलो कन्ट्रोभर्सी हुनसक्छ, विदेश जानै पर्ने पनि हुनसक्छ भन्ने हुन्छ। मैले यो विषयमा धेरै तर्कहरू गर्ने गरेको छु, म डिबेट पनि गर्न सक्छु कि एकचोटि युवा जो पढ्दैछ, आफ्नो एउटा कुनै फिल्डमा लागिरहेको छ, ऊ एकपटक विदेश जानै पर्छ। किनभने सोच्नुहोस् त एकपटक आजभन्दा भनौँ न 200-300 वर्ष अगाडि 18th सेन्चुरीका तपाईँ युनाइटेड स्टेट्स र युकेका कन्टेन्टहरू हेर्नुहोस् न, भिडियो कन्टेन्टहरू हेर्नुहोस्, त्यहाँका साइन्स एन्ड टेक्नोलोजीहरू हेर्नुहोस् र आजको हाम्रो कन्टेन्टहरू टेक्नोलोजीहरू हेर्नुहोस्, कति फरक छ। यी 200 वर्ष पछाडि, 300 वर्ष पछाडि हामी नेपाल छौँ भने हामीले जति नै मिहिनेत गरे पनि 100 वर्ष पछाडि हामी जहाँ पुग्छौँ नि, यी विश्वहरू हामीभन्दा 500 वर्ष अगाडि पुगिसकेका हुन्छन्, हो कि नभन्नुहोस्। त्यसैले पनि म अध्ययन गर्न जानु एउटा मेरो भिजन हो, प्लान हो। त्यहाँ मैले त्यो म अहिले खुलाइहाल्दिनँ म के का अध्ययन गर्न गएको थिएँ र के हो मेरो प्लान भिजन भन्ने, किनभने त्यो म आफैले पनि सेक्रेट राखेको भिजन हो। मैले यसकारण अध्ययन गर्न गएको छु कि त्यो पछि नेपाल आउँदाखेरि ठुलो प्रोजेक्ट बनेर आओस्, एउटा एजुकेसन सिस्टममा पनि एउटा सानो परिवर्तनको एउटा ठुलो प्रोजेक्ट बनेर आओस् भनेर म विदेश गएको थिएँ र त्यो क्रममा नै छु।
भनेपछि अब फेरि जानुहुन्छ?
फेरि जान्छु, तर मैले अहिले जोड्दै गर्दाखेरि अघि हामीले जुन वेश्यालयको कुरा गऱ्यौँ, वेश्यालय एउटा व्यङ्ग्यात्मक कन्टेन्ट थियो, त्यसलाई सिरियसली लिएर मैले आजको भोलि गएर कसैसँग पैसा जुटाएर खोल्ने कुरा पनि होइन, यसमा लिगल कम्प्लिकेसनहरू पनि जोडिएका हुन्छन्। तर मैले एकदम इम्पोर्टेन्टली फेरि के पनि मेन्सन गर्न चाहेँ भन्दा म अहिले नेपाल आउनुको मुख्य कारण भनेको एउटा युवामा भइरहेको प्रवृत्ति र त्यो युवामा भइरहेको प्रवृत्तिलाई हामीले कसरी चाहिँ उदाहरणको रूपमा चाहिँ अरूलाई इन्करेज गर्न सक्छौँ भनेर म नेपाल आएको हुँ। अझ स्पेसिफिकल्ली भन्नुपर्दाखेरि चाहिँ नेपालमा अहिले भिजिट नेपाल 2020 आउँदैछ, त हामी सबैलाई थाहा छ, भ्रमण वर्ष 2020 आउँदैछ। र हामी कहिलेकाहीँ मलाई अचम्म लाग्छ युवाहरू, नेपालको युवाहरू देखेर के, अब हेर्नुहोस् न, तपाईँ त्यहाँ रोडमा पुग्नुहोस्, युवाहरू बाटो काटिरहेका हुन्छन् जहाँ मन लाग्यो त्यहीँबाट, र उनीहरू भनिदिन्छन् हाम्रो ट्राफिक सिस्टम भएन। तपाईँ त्यहाँ रोडमा पुग्नुहोस्, आकाशे पुल माथि हुन्छ, आकाशे पुल मुनिबाट उनीहरू बाटो काटिरहेका हुन्छन् र उनीहरू नै भनिदिन्छन् हाम्रो देशको सिस्टम भएन। उनीहरू पराग खाएर थुकिदिन्छन् र उनीहरू भन्छन् हाम्रो देशको सेनिटेसन भएन। उनीहरू नै धुवाँ धुलो गराउन केही न केही हदमा चाहिँ अलिकति इन्भल्भ हुन्छन् र उनीहरू नै भन्छन् हाम्रो यो भएन, हाम्रो ऊ भएन। म भन्छु तपाईँको औकात छैन, तपाईँलाई जतिसुकै ठुलो अमेरिका यहाँ नेपालमा आओस् न, तपाईँ अमेरिका भोग्न सक्ने औकातै छैन। तपाईँ पहिला आफ्नो औकात मेन्टेन गर्नुहोस्, नेताले मात्र बिगारेको होइन यो देश। र यसै विषयमा भिजिट नेपाल 2020 चल्दै गर्दाखेरि मैले एकदमै धेरै यो भिजिट नेपाल 2020 चाहिँ सरकारको मात्र हो भन्ने एउटा प्रवृत्ति हाबी भएको देखेँ कि होइन नि, सरकारको त सायद 5% पार्टिसिपेसन हुनुपर्छ, 95% त तपाईँ हामी हो नि त। तपाईँ हामी मिडियाकर्मी, युवा अभियन्ता, समाजमा बसिरहेका सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइ सबैको दायित्व हो भिजिट नेपाल 2020। र यसैको लागि भनेर मैले अमेरिकादेखि भिजिट नेपाल 2020 को लागि बुस्ट टुरिज्म 2076 भनेर म अन्तरतम नेपाल भन्ने अभियान चलाउँथेँ। त्यसलाई हामीले अहिले संस्थागत गरेका छौँ र त्यसै अभियान अन्तर्गत नेपालमा अब चाहिँ हामीले यो भिजिट नेपाल 2020 सुरु हुनुभन्दा पहिला नेपालका ती कुना काप्चाहरू जहाँ पर्यटन पुगेका छैनन्, पर्यटकहरू पुगेका छैनन्, भनौँ न पोखरा, पशुपतिनाथ यी सबै पर्यटकहरू पुगेका ठाउँ हुन्, तर सुदूरपश्चिमका केही बस्तीहरू हुन सक्छन् जहाँका कल्चरहरू, जहाँका सोसाइटीहरू, जहाँका मानिसहरू, जहाँको एउटा सौन्दर्य देखेर वरिपरिको व्यक्तिहरू यति आकर्षित छन्, तर त्यो कुरा देशका कुना काप्चामा पुग्न सकेको छैन, विदेशमा पुग्न सकेको छैन। हामी चाहन्छौँ, म चाहन्छु र हाम्रो संस्था चाहन्छ कि अन्तरतम नेपाल मार्फत हामी ती कुना काप्चामा पुगौँ, त्यहाँका स्थानीयलाई संलग्न गराएर विभिन्न अभियानहरू चलाउँ, सेमिनारहरू गरौँ, त्यहाँका सेनिटेसनहरू गराउँ र त्यो सँगसँगै त्यहाँको भिडियो डकुमेन्ट्रीहरू ल्याउँ, टुरिज्म बोर्डमा बुझाउँ र सकिन्छ भने इन्टरनेसनल बनाउँ, इङ्ग्लिसमा गरौँ, किनभने हामी कहाँ इङ्ग्लिसमा गऱ्यो भने चाहिँ इन्टरनेसनल टुरिस्ट पनि ल्याउन सहज भयो। यसमा व्यक्तिगत रूपमा तपाईँले कति कमाउने मैले कति कमाउने भन्ने नै छैन, यो देशका लागि गर्ने चिज हो नि त। त्यसैले कसैले त्यहाँ काठमाडौँको धोर र धुवाँ र धुलोको चाहिँ तपाईँ भिडियो बनाएर ह्यासट्याग भिजिट नेपाल 2020 हाहा भनेर लेख्नुभन्दा तपाईँ पनि यसै गर्न जानुहोस् न भनेर युवाहरूलाई मैले एउटा प्रेरित गर्ने अभियानका रूपमा पनि त्यसैका लागि मुख्य मेरो योजना चाहिँ त्यो हो। तर वेश्यालयको प्रसङ्ग जोडिँदै गर्दाखेरि चाहिँ त्यो एउटा व्यङ्ग्यात्मक एउटा सटारिकल थिङ थियो।
पक्कै पनि यो धेरै जस्तो मान्छेहरू पछिल्लो समय मिडियामा होडबाजी नै चल्ने गरेको छ।
हो हो
कडा कडा अभिव्यक्ति दिएर कन्ट्रोभर्सी हुने किसिमका चाहिँ शब्दहरू बोलेरै भए तापनि भाइरल हुने एउटा ट्रेन्ड चलिसकेको छ।
हो
तपाईँले यी सब चिज भनिरहँदाखेरि तपाईँले के गर्नुभयो जसको लागि भिजिट नेपाल 2020 भने जस्तै तपाईँ त अमेरिका गइसकेको मान्छे फेरि विदेश जान चाहनुहुन्छ, बोलेर मात्रै के देशको विकास हुन्छ अथवा पर्यटन भित्र्याउन सकिन्छ?
हो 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 यो प्रश्न एकदमै ठिक लाग्यो मलाई। अहिले ठ्याक्कै यो कुरा मैले क्लियर पनि गर्न चाहेको थिएँ, किनभने मानिसहरूले मलाई भन्छ तँ आफै विदेश बस्छस्, नेपालका युवाको बारेमा कुरा काट्छस् होइन, तैँले चाहिँ भिजिट नेपाल 2020 को लागि के कुरा गरेको छस् अहिलेसम्म भनेर मानिसहरूले मलाई सोध्छन्। तपाईँ सोच्नुहोस्, तपाईँ 3 वर्ष बाहिर बस्नुभएको छ, 3 वर्ष बाहिर बसेर नेपाल फर्केको भोलिपल्टदेखि तपाईँ अभियान चलाउनका लागि आफ्नो बुबा आमालाई पनि नभेटिकन दिन दहाडै सबै ठाउँहरू दौडन, युवाहरूलाई भेट्न, मिडियाहरूमा भेट्न, युवाहरूसँग कोलाबोरेसन गर्न तपाईँ सक्नुहुन्छ? आफ्नो बुबा मम्मीलाई पनि नभेटिकन 3 वर्ष विदेश बसेर आएर सक्नुहुन्न। मैले त्यो गरेको छु, त्यो कुरामा म आफैमा गर्व गर्छु। म विदेश बस्दा पनि यी पर्यटन सम्बन्धी विषयहरू, समाज सम्बन्धी विषयहरू, युवा सम्बन्धी विषयहरूमा तपाईँले मलाई फेसबुकमा गएर सरोज उप्रेती भनेर सर्च गर्नुहोस्। मैले आजभन्दा 2 वर्ष अगाडिदेखि विदेश गएदेखि नै गरेका गतिविधिहरू त्यहाँ तपाईँले छर्लङ्ग देख्नुहुन्छ। अन्तरतम नेपाल भन्ने संस्था चेक गर्नुहोस्। अन्तरतम नेपालमा विदेश भए पनि मेरो देशमा बसेका युवाहरूलाई दिन दिनै फोन गरेर सोध्नुहोस्, अन्तरतम नेपालका अझसम्मको अध्यक्षलाई सोध्नुहोस्, अझसम्मको उपाध्यक्षलाई सोध्नुहोस्, सरोजले कति भूमिका निर्वाह गरेको थियो। उनीहरूलाई दिन दिनै फोन गरेर विभिन्न अभियान गर्नलाई प्रेरित मैले गरेको छु। त्यो कुरामा म गर्व गर्छु। र अर्को जुन त्यो भाइरल हुने कुरा गर्नुभयो नि, तपाईँ मलाई भन्नुहोस् कन्ट्रोभर्सी भनेको के हो? कन्ट्रोभर्सी भनेको यस्तो कुरा हो जुन सत्य र असत्यको बिचमा एउटा पेन्डुलम जसरी झुन्डिएको हुन्छ। तपाईँलाई मैले अहिले गरेका कुनै एउटा कुरा असत्य भेटाएर मलाई भन्नुहोस् र यो कन्ट्रोभर्सीका लागि मैले बोलेको भनेर म भन्न तयार छु।
पक्कै पनि म त्योभन्दा अगाडि अब यो सब चिज गरिरहँदाखेरि अहिले पछिल्लो समय मौखिक वाचनहरू धेरै हुने भएका छन्।
हो,
जुन हिसाबले तपाईँले 3 वर्ष बाहिर गइसकेपछि मेरो यो भिजनमा म अगाडि बढ्न चाहन्छु अथवा मैले चाहिँ भिजिट नेपाल 2020लाई यसरी अगाडि बढाउन चाहन्छु, पर्यटन भित्राउने यो चाहिँ भिजन मसँग छ भन्नुभयो। एकदम हामी पनि साथ दिनेछौँ त्यसमा, तपाईँ ढुक्क भएर लाग्नुहोला, निर्धक्क भएर लाग्नुहोला। तर तपाईँले बोलेका यी शब्दहरू मुखले मौखिक रूपमा मात्र नबोलिएर व्यवहारमा पनि लागू गरियोस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हामीले गर्नुपर्ने सपोर्ट हामी गर्नेछौँ। र अर्को कुरा मैले भन्न चाहिहालेँ, सबैभन्दा पहिला तपाईँ अलिकति बोलिरहँदाखेरि होइन, अब अलिकति देशको लागि बोलिरहँदाखेरि अब यो गर्न पाएदेखि चाहिँ देशलाई समाजलाई राम्रो हुन्छ भन्ने चाहिँ अलिकति हैसियत बोकेको मान्छे होइन, कस्तो फ्यामिलीको मान्छे होला भनेर पनि दर्शकहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ।
हजुर हजुर हजुर।
को को हुनुहुन्छ घरमा?
ए घरमा मेरो एकजना दाई हुनुहुन्छ, एकजना दिदी अनि बुबा अनि मम्मी, हजुरआमाहरू दुईजना।
तपाईँको यी सब शब्दहरू, तपाईँले बोलेका यी चिजहरू, तपाईँले जुन हिसाबले अमेरिकाबाट फर्केर नेपालमा वेश्यालय खोल्ने जस्ताका कुराहरू, यी सब चिजहरूमा तपाईँलाई समर्थन गर्न तयार हुनुहुन्छ तपाईँको फ्यामिली?
होइन, यस्तो हो, कुनै पनि चिज मैले गरिरहँदा, कुनै पनि प्रोग्राम मैले लन्च गरिरहँदा त्यो प्रोग्रामको सायद अर्थ हेरेर, औचित्य हेरेर र त्यो प्रोग्रामले बोक्ने एउटा सार्थकता हेरेर नै सपोर्ट गर्ने र नगर्ने भन्ने प्रसङ्ग आउँछ होला। मेरो बुबा आफै एकदमै एडुकेटेड हुनुहुन्छ, उहाँ एउटा मास्टर्स डिग्री इकोनोमिक्समा मास्टर्स डिग्री लिएर बस्नुभएको मान्छे र सायद उहाँलाई भन्दा बढी अरूलाई थाहा छैन होला। त्यसैले पनि बुबा शिक्षित हुनुहुन्छ र मैले बोलेका कुराहरू उहाँले गहिरिएर सोच्नुहुन्छ भने उहाँले पक्कै पनि मेरो यो योजनालाई सपोर्ट गर्नुहुन्छ र मैले कैयौँ प्रसङ्गहरूमा मैले बुबालाई सुनाउने पनि गरेको छु र उहाँले यी कुराहरूलाई मैले आजको भोलि खोल्छु, तैँले मैले लगानी गरिदिन्छु तैँले खोल भन्नुभन्दा पनि तैँले जुन रूपमा चाहिँ एउटा व्यङ्ग्यात्मक रूपमा तैँले समाजको प्रतिनिधित्व गरेर वेश्यालय खोल्छु भनेर चाहिँ समाजमा भइरहेका विसङ्गतिहरूप्रति चाहिँ जुन एउटा चाहिँ प्रहार गरेको छस् त्यो प्रति म गर्व गर्छु भनेर मलाई मेरो परिवारले भन्ने गरेको छ।
पक्कै पनि यसमा हामीले पनि तपाईँबाट केही सिक्ने अवसर पाऊँ, हामी त्यो पनि चाहन्छौँ र हामीले गर्न सक्ने सपोर्ट पनि गर्छौँ। यी सब चिज भन्दै गर्दा पछिल्लो समय 2-4 दिन अगाडि मात्रै नेपालमा एउटा रियालिटी सोको सार्वजनिक गरियो।
हजुर
रवि लामिछानेले चलाउने reality show the leader reality show मैले कता कता सुन्ने गरेको छु।
हजुर हजुर
तपाईँमा पनि त्यो भाव छ, तपाईँ पनि त्यो रियालिटी सोमा गएर नेता बन्न चाहनुहुन्छ भन्नेसम्मको कुराहरू सुन्छु नि, के साँचो हो?
हजुर। एउटा कुरा त मलाई अलिकति the leader so भनेर भनिरहँदाखेरि हामीले द लिडरलाई चाहिँ नेता राजनेता भनेरै त्यसरी जसरी हामीले तोक्यौँ नि, त्यसले गर्दाखेरि चाहिँ मानिसमा अझै जति the leader सोको क्रेज हुन्थ्यो नि त्यो क्रेज अलिकति घटेको हो कि भन्ने मैले महसुस गरेको छु। भन्नुहोस् न, तपाईँ एउटा नेतृत्वकर्ता भनिदिएको भए अझ मिठो सुनिन्थ्यो। कुनै पनि चिजको नेतृत्व हुनसक्छ नि त। नेतृत्व भनेको देश मात्र होइन, एउटा संस्थालाई देश जसरी चलाउन सक्छ भने उसले संस्थाको पनि एउटा सङ्गठन चलाउन सक्ला भोलि, त्यो सङ्गठनहरूको अर्को सङ्गठन, त्यही नै त हो देश भनेको, होइन र? त्यसैले हामीले जब the leader भनेर भन्दाखेरि यसलाई नेपालीमा उल्था गर्दा राजनेता नेता भनेर भन्ने बित्तिकै पछिल्लो समयमा नेपाली राजनीतिमा चाहिँ अलिकति वितृष्णा भई छाइरहेको समयमा नेपाली राजनीतिप्रति जनताको एउटा खासै राम्रो भनौँ न एउटा दृष्टिकोण नभएको समयमा हामीले राजनेता बनाउने नेता बनाउने सो भन्ने बित्तिकै अलिकति थोरै क्रेज घटेको जस्तो लागेको छ। तर मैले पार्टिसिपेट पक्कै पनि गर्छु यदि समय अनुकूल भयो र सम्पूर्ण चिजहरूले मलाई फेभर गर्यो भने। र मैले पार्टिसिपेट के अर्थमा पनि गर्छु भने म भोलि नेता बन्नै पर्छ भन्ने अर्थमा चाहिँ होइन, तर मैले गरिरहेका नेतृत्वहरू र मैले बोक्ने केही क्षमताहरू त्यहाँ एउटा प्लेटफर्मको रूपमा रवि लामिछानेज्यूले जुन प्लेटफर्मको रूपमा ल्याइदिनु भएको छ त्यो मेरो लागि पनि प्लेटफर्म बनोस् र म त्यहाँ सेलेक्ट भए पनि नभए पनि अन्य युवाहरू पनि ओहो जानु चाहिँ पर्छ है, किनभने यो भनेको एउटा प्रतिस्पर्धा मात्र होइन कि यो एउटा अभियान पनि हो नि त, होइन? The leader भनेको भोलि रियालिटी सो जितेर 25 लाख गाडी घर त्यो मात्र होइन नि त, त्यो एउटा अभियान हो नि, क्याम्पेन हो नि। भोलि हरेक कुनाका व्यक्तिहरू चाहिँ लिडरसिप हामीमा हुनुपर्छ भनेर बाहिर निस्किनु नै त्यो एउटा चिज हो। त्यसैले म यसलाई नेतागिरी भन्दा पनि नेतृत्व भनेर बुझ्छु के।
पक्कै पनि तपाईँले यी सब चिज भनिरहँदाखेरि अब हाम्रो नेपाली समाजमा धेरै चिजहरू पचाउन गाह्रो हुन्छ।
हजुर हजुर,
धेरै चिजलाई तपाईँले अहिले भनिहाल्नुभयो, राजनेताको मात्र नभएर विभिन्न सङ्घ संस्थाको पनि लिडरसिप हुनसक्छ, लिडर हुनसक्छ भन्ने कुरा गर्नुभयो।
हो हो हो,
यहाँ त अब the voice of Nepal, Nepal idol जस्तो रियालिटी सोमा सिकेर गायन प्रतियोगिता गरेर पुरस्कार जित्ने हाबी भएको ठाउँमा यो सब सिकेर अब यस्तो बोल्दाखेरि म नेता बन्छु भन्ने मान्छेहरूको लाइन लाग्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर। एउटा कुरो के पनि छ भने सायद नेता बन्नु अथवा नेतृत्व गर्नु भनेको बोल्ने मात्र पनि होइन होला।
पढेर पनि हुनसक्छ नि। अहिले हाम्रो नेपाली समाजमा नेपालकै परिवेशमा हेर्ने हो भने तपाईँलाई सभासद बनाइदिन्छन्, अब तपाईँलाई नेता बनाइदिन्छन् भन्ने हो भने टुप्पी ठाडो पारेर पढेरै भए पनि बन्ने खालको लाइन लाग्छ जस्तो लाग्दैन तपाईँलाई?
हो हो हो, हजुर, हो हो, त्यो चाहिँ हो है। जस्तो कि दुई प्रकारका नेताहरू भनौँ न, एक्चुअलीमा सर र नेता बन्ने हाम्रो एउटा कस्तो कल्चर नेता बन्छ भनेर हेरौँ। एउटा चाहिँ नेता अलिकति एडुकेटेड छ होइन, अलिकति उसलाई समाजले चिनेको छ, ऊ भनौँ न एउटा रेपुटेड एउटा ठाउँमा छ भने ऊ सिधै राजनीतिमा आउँछ र उसलाई एकदम ठुलो पद स्थान दिइन्छ र ऊ नेता बन्छ, एउटा त्यो प्रवृत्ति छ भने। अर्को भनेको विद्यार्थी राजनीतिबाट जान्छ, भनौँ न अब आफूभन्दा ठुलाको सेवा गर्छ, चाकरी गर्छ, अलिअलि आफूमा पनि नेतृत्व बोकेको हुन्छ होइन, अनि त्यहाँनिर चाहिँ बढ्दै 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 जान्छ र उसमा लगानी भएको हुन्छ। जब ऊ नेता बन्छ सम्भवतः करोडौँको लगानी भएको हुन्छ, बुझ्नुभयो नि, भन्नको लगानीको मतलब बुझ्नुभयो। जस्तो कि ऊ नेता बन्ने क्रममा बिचमा कति तोडफोडहरू गराउनु पर्यो होला होइन, ऊ नेता बन्ने क्रममा कतिलाई खुवाउनु पर्यो होला, कतिलाई तेल हाल्नु पर्यो होला बाइकमा, भनौँ न एउटा नेता एकदम राम्रो भिआइपी नेता बन्नलाई लगभग भनौँ 5-7 करोड लगानी भएको हुन्छ। यो विषयमा पनि मैले एउटा भिडियो बनाएको छु, नेता नेता कसरी बन्छ भनेर एउटा फर्मेटमा भिडियो बनाएको थिएँ। त्यसैलाई मैले समराइज गरेर भने कि नेता यसरी बन्ने नेपाली समाजको यो अहिलेको परिप्रेक्ष्य छ, नेता कि यसरी बन्छ कि राम्रा नेताहरू एडुकेटेड नेताहरू जान्छन्, तर द लिडरले चाहेको नेता त्यस्तो हुनु हुँदैन भन्ने मान्यता म राख्छु। म के भन्छु भने नेता भनेको उसले बोलेर मात्र खानुपर्छ भन्ने पनि होइन, नेता एकदमै एडुकेटेड हुनुपर्छ भन्ने पनि होइन। कतिजना मानिसहरू एउटा अनुभवको आधारमा पनि एउटा नेतृत्वको हैसियत राख्न सक्दछन्।
र कतिजना व्यक्तिहरू एडुकेटेड भएर पनि एउटा नेतृत्व लिन नसक्ने व्यक्तिहरू पनि हुन्छन्। त्यसैले नेता बन्नका लागि भिजन हुनु पर्यो हैन, अनि त्यसपछि नेतृत्वको क्षमता हुनु पर्यो, अनि मानिसहरूमा चाहिँ एउटा मेन त एउटा विकासको भिजन हुनु पर्यो, समाजसँग घुलमिल भएको व्यक्ति पनि हुनु पर्यो नि त।
पक्कै पनि यहाँले जुन सोच बोकेर अमेरिकादेखि नेपाल आउनुभएको छ, तपाईँको सोच तपाईँले पुरा गर्न सक्नुहोला र पुरा मात्रै नगर्नुहोला, जो जतिले तपाईँबाट आशा अनि भरोसा राखेर तपाईँलाई साथ र सपोर्ट गर्नुभएको छ उहाँलाई निराश पनि नबनाइदिनु होला अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै अब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, दर्शकहरूलाई कमेन्ट गर्ने ठेक्का दिएको छु मैले, के भन्न चाहनुहुन्छ उहाँका यी भनाइहरूलाई कसरी यहाँहरूले लिनुभएको छ कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र त्योभन्दा अगाडि अरू के चाहनुहुन्छ तपाईँ नेपालमा?
मैले एउटा कुरो यहाँ तपाईँलाई भन्नै पर्ने के थियो भन्दा, विशेषतः म अभियान गर्दा पनि विद्यार्थीमुखी अभियानहरू गरिरहेको हुन्छु हैन, किनभने हामी जुन क्षेत्रमा छौँ त्यही क्षेत्रबाट हामीले कार्य गर्ने हो भने समाज रूपान्तरण खासै ठुलो कुरो होइन। त्यसैले म आफै पनि विद्यार्थी भएको हुनाले विद्यार्थीमा चलिरहेका केही त्यस्ता पाटाहरू जसमा चाहिँ हामीले रूपान्तरणको एउटा आवश्यकता देखिरहेका छौँ ती विषयहरूमा मैले केही समयदेखि क्याम्पेनिङ गर्दै आएको छु। त्यो भनेको के त भन्दा नेपालको एजुकेसन सिस्टम पुरै गलत त छैन, तर धेरै गलत छ। त्यही हुनाले नेपालको एजुकेसन सिस्टम बदल्नुपर्छ र नेपालको एजुकेसन सिस्टम बदल्ने क्रममा कैयौँ स्कुल र कलेजहरू बन्द गर्नुपर्छ भन्ने मान्यता पनि म राख्छु। बन्द गर्नुपर्छ भन्दा कुनै स्कुल र कलेजसँग मेरो व्यक्तिगत दुश्मनी होइन, त्यहाँका एडमिनिस्ट्रेटरहरूसँग मेरो व्यक्तिगत दुश्मनी होइन, तर तपाईँ आफै सोच्नुहोस् न, हामी 25 वर्ष हुँदाखेरि लगभग 25-26 लाख लगानी गरेर हाम्रा भनौँ न भाइ बहिनीहरूलाई चाहिँ लगभग ब्याचलर मास्टरसम्म पुर्याएका हुन्छौँ नि। सानोमा हामी जतिखेर नैतिक शिक्षा सिकाउनु पर्ने थियो त्यतिखेर गोलो गोलो अन्डा सिकाएर हामीले उनीहरूलाई आफ्नो भनौँ न एउटा फ्यामिलीले आफ्नो बच्चा आफू साथमा राख्ने समयमा गोलो गोलो अन्डा सिकाएर त्यति हामीले एजुकेसन सिस्टममा विश्वास गरेर छोडेको ठाउँ भोलि एजुकेसन सिस्टमबाट निक्लिसक्दाखेरि एउटा केही एसेट बनोस् भनेर निस्कियोस् भनेर हामीले पठाएका हुन्छौँ। तर भइदिन्छ के भने ऊ जान्छ स्कुल झोला बोकेर रट्छ मजाले, भोलि एक्जाम हलमा जान्छ पोखिदिन्छ, पर्सिपल्ट त्यही विषयमा कसैले सोध्यो भने ऊ भन्न सक्दैन, बोल्न सक्दैन। भन्नुहोस् न तपाईँ एउटा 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 यस्तो यस्तो विद्यार्थी पनि हुन्छ जसलाई गणितको सर्कलको बारेमा सबै थाहा हुन्छ, बुझ्नुभयो नि, त्यहाँको रेडियसहरूको बारेमा सबै थाहा हुन्छ, सर्कमफेरेन्सको बारेमा सबै थाहा हुन्छ, तर ऊ जब पोखरीको बिचमा पुग्छ उसले पौडी खेल्नै आउँदैन भने त्यो जीवन उपयोगी शिक्षा भयो त भएन नि। त्यस्तै कैयौँ चिजहरू छन् यहाँ, जस्तो कि एउटा स्कुल गएकी युवतीको पिरियड भयो, मिन्स भयो, मेन्स्ट्रुएसन भयो र उसको रगतको धब्बा देखेर जिस्क्याउने टिचरहरू, भन्नुहोस् न, टिचरहरूमै मैले देखेको छु यो होइन। र त्यही कुरा स्कुलमा खुलेआम पढाउन नचाहने होइन, त्यही कुरालाई प्र्याक्टिकल्ली बुझाउन नचाहने। रिप्रोडक्टिभ सिस्टम भन्ने chapter most of the times स्कुलमा स्किपै हुन्छ, पढाइँदैन, त्यो पढाइँदैन। तर कोठामा कुनाको कोप्चामा बसेर हामी पोन साइडहरू खोलेर हेर्छौँ होइन, अनि जहाँ जहाँ ती नग्न दृश्यहरू छन् हामी हेर्छौँ। तर एउटा टिचर, त्यही टिचर क्लासमा गएर चाहिँ यस्तो यस्तो हो रिप्रोडक्टिभ सिस्टम भनेको, हामीले यो विषयमा ध्यान दिनुपर्छ भन्दैन। भन्नको मतलब जीवन उपयोगी शिक्षा हामी कहाँ छैन, प्र्याक्टिकल छैन। एउटा फिजिक्स पढेकोले फिजिक्स के हो भनेर बुझ्ने मात्र होइन कि त्यो गर्नु पनि पर्छ, केमिस्ट्री पढेकोले त्यो गर्नुपर्छ। 2 लाख लिन्छन् कलेजहरू, 2 लाख भनेको 2 लाख मलाई दिनुहोस् होइन, एउटा स्टुडेन्टको 2 लाख मलाई दिनुहोस्, त्यो विद्यार्थीलाई उसले पढेको सबै विषयमा प्र्याक्टिकल म गराइदिन्छु, बुझ्नुभयो नि। त्यति पैसा हामीले इन्भेस्ट गरेका छौँ हाम्रो स्टुडेन्टमा, तर त्यति प्र्याक्टिकल हामी कहाँ भएको छैन। एजुकेसन सिस्टम लुट्नका लागि होइन, समाज बनाउनुपर्छ भनेर जुट्नका लागि पनि हुनुपर्छ भन्ने एउटा धारणा तपाईँलाई यहाँ राखेँ मैले।
पक्कै पनि यी चिजहरूमा म पनि सहमति छु। जुन कलेजको कुरा गर्नुभयो त्यो विषयमा हामी सबैले भोगेका पनि छौँ। यो अलिकति लाज मानेर सिकाउन रुचाइँदिनँ। अब अहिले के गरिन्छ, जुन बेलामा हामी पढ्थ्यौँ त्यो भन्दै गर्दा एकदमै बुढेसकालमा आएको कुरा गऱ्यो भन्नु होला, त्यो नभएर धेरै कुराहरू यो भित्र छन्।
हो
र यो भन्दै गर्दा म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु।
हजुर,
नेपाल यस्तो ठाउँ हो, यहाँ तपाईँले जे बोल्न पनि छुट छ, अनि यहाँ तपाईँले बोलेको आधारमा मान्छेले कुट्छ भने यसको यो भनिरहँदा चितवनमा ज्ञानेन्द्र शाही कुटिए, देश बचाउनुपर्छ, भ्रष्टाचारीहरूलाई जेलमा थुन्नुपर्छ भन्ने कुराहरू जायज थियो थिएन, दर्शकहरूले पनि बुझिसक्नु भएको छ।
हो हजुर हजुर,
ज्ञानेन्द्र शाहीले बोलेका केही कुराहरू नराम्रा थिए होला अथवा राम्रा थिए होला, तर कतिपय राम्रा कुरा बोलेकै भरमा, नेताहरूलाई गाली गरेकै भरमा उहाँलाई चितवनमा गुन्डा लगाएर कुटियो। तपाईँलाई डर छ छैन? तपाईँले यो सब बोलिरहँदा कतै तपाईँको ढाडमा पनि लाठी बर्सिने हो कि भन्ने डर लाग्छ कि लाग्दैन?
हो, तपाईँले भनेको एउटा यो जुन प्रसङ्ग जोड्नुभयो त्यो प्रति म पनि सजग छु, त्यो मैले बुझेको छु। तर यथार्थ के हो भने मैले यहाँ अहिले राजनीतिको मात्र कुरा गरिरहेको छैन। हामीले के बुझिदियौँ भने देश भनेको राजनीति मात्र होइन, राजनीति एउटा मेन चिज हो, तर देश भनेको राजनीति मात्र होइन। मैले त्यही हुनाले भन्छु, मैले विशेषतः एजुकेसनल चिजमा बढी फोकस गराइरहेको छु, विशेषतः सामाजिक कुरामा बढी फोकस गराइरहेको छु होइन। समाज शिक्षा भनेको त अझ अब इम्पोर्टेन्ट विषय हुनुपर्छ नि त।
अहिले त तपाईँले भनेअनुसार अहिले त स्कुल स्कुलमा, कलेज कलेजमा राजनीति पसेको छ।
हो हो हो
तपाईँले सब स्कुल कलेज बन्द गर्नुपर्छ, यस्तो जो जसले ज्ञान दिन्छु भनेर पैसा असुल गरेका छन् तिनीहरूले प्र्याक्टिकल्ली ज्ञान दिँदैनन् भने के को लागि खोल्ने भन्ने कुरा गरिरहँदा त्यो स्कुलको युनियनबाट त्यहाँ पनि विभिन्न युनियन बनेका हुन्छन्, संस्था बनेका हुन्छन्, पार्टी पार्टी विभेद भएका हुन्छन्, तिनीहरूबाट पनि ढाड भाँच्ने सङ्केत देख्छु म।
हो हो
के भन्नुहुन्छ?
होइन, त्यो त अब यस्तो हुन्छ, म चाहिँ केमा विश्वास गर्छु भन्दा यदि मैले कुनै पनि एउटा विश्वास आस्था राखेको छु र मैले त्यो कुरा बोल्न डराउनु हुँदैन, बुझ्नुभयो नि। जस्तो कि एउटा सिद्धान्त मैले बोक्छु र म त्यही कुरा बोल्न डराउँछु भने म को हुँ त, मेरो अस्तित्व के हो होइन? तपाईँ भनौँ न, तपाईँ अब एउटा कुनै फिल्डमा लाग्नु भएको छ, तपाईँलाई थाहा नै त्यही छ, तपाईँ त्यही कुरामा विश्वास गर्नुहुन्छ र तपाईँ केही अब यो भोलि यहाँ गएर खाइन्छ, यहाँ गएर डराइन्छ, यस्तो हुन्छ भनेको हिसाबमा डराउने हो भने त हामी अगाडि नै बढ्न सक्दैनौँ। त्यही नै एउटा चुनौती हो। जिन्दगी भनेकै त यो, चुनौती भनेकै त यो। जहाँसम्म राजनीतिक सङ्घ संस्थाहरू स्कुल कलेजमा लागेर गर्ने कुराहरू छन्, ती विषयमा म व्यक्तिगत रूपमा कसैमा केही आक्षेप लगाउन चाहन्न, तर स्कुल कलेजमा राजनीति जबसम्म बन्द हुँदैन नि तबसम्म तपाईँ हामीले इमेजिन गरेको यो जुन हामीले एजुकेसन सिस्टममा एउटा जुन एउटा प्रोपर्टी हामीले बनाउनुपर्छ एजुकेसन सिस्टमलाई भनेको छौँ नि, त्यो सम्भव छैन। यसका लागि मैले कसैसँग व्यक्तिगत दुश्मनी बोलेको होइन। यो तपाईँ घरमा बसेर चिसो खाएर ठन्डा दिमागले सोध्नुहोस्, यो कुरा तपाईँलाई चित्त बुझ्यो भने चुपो लागेर बस्नुहोस्, होइन भने हो हल्ला गर्नुहोस्।
पक्कै पनि धेरै कुराहरू मैले सोधेँ, अलिकति धेरै आवश्यक कुराहरू पनि छन् यसमा। कस्तो लाग्छ दर्शकको आफ्नो प्रतिक्रिया हुनसक्छ यसमा?
हजुर,
सबै तपाईँले भनेको कुरामा हँ भन्ने दर्शकहरू पनि नहुनु होला, यो चाहिँ ठिक कुरा गरे हो भन्ने पनि हुनसक्छ।
हो,
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियोलाई सेयर गरिदिनु होला। यहाँलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, यहाँको अमूल्य समय दिएर आफ्ना कुराहरू राखिदिनु भयो।
thank you.
जुन भिजन लिएर नेपाल आउनुभएको छ त्यो भिजनलाई सकारात्मक रूपमा अगाडि लैजानु होला। हामी सपोर्ट साथ दिनुपर्ने ठाउँसम्म र हुनेसम्म तपाईँले गरेका चिजहरू गतिलो हुन्जेलसम्म हामी सपोर्ट र साथ दिनेछौँ।
हजुर,
समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
तपाईँहरू यति धेरै मिडिया आएर मेरो विषय राखिदिन एउटा अवसर जुटाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस सँगसँगै यो भिजिट नेपाल 2020 हामी सबैको एउटा भनौँ न सबैले गर्नुपर्ने एउटा आवश्यक अभियान हो है, यो कुरा नबिर्सौँ भनेर फेरि पनि सम्झाउन चाहन्छु। र यस क्रममा हामीसँग जोडिन चाहनुहुने मिडियाकर्मीहरू, सङ्घ संस्थाहरू स्पोन्सर एउटा हैसियत राखौँ भन्दै तपाईँहरू सम्पूर्णलाई यतिखेरसम्म भिडियो हेरिदिनु भयो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोस् भन्दै यो भिडियोको अन्तिम मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you, thank you.